नमस्ते। आजको भिडियोमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतका चारवटा सिमेन्ट कम्पनीहरू जो चाहिँ शिवम सिमेन्ट अनि सर्वोत्तम सिमेन्ट, घोराई सिमेन्ट र सोनापुर मिनरल्स, यी चारवटा कम्पनीहरूको चाहिँ आर्थिक वर्ष यो 82-83 को फर्स्ट क्वार्टर रिपोर्टहरू चाहिँ हामीले कम्पेयर गरेर हेर्नेछौँ होइन, कम्पेरेटिभ एनालाइसिस गर्नेछौँ। यी चारवटा कम्पनीहरूमा तपाईँले कुन कम्पनीमा लगानी गर्दा बेटर होला, अहिलेको लागि चाहिँ कुन कम्पनी राम्रो छ होइन, कुन कम्पनी चाहिँ सबैभन्दा धेरै घाटामा गएको छ होइन, कुन कम्पनीमा हामीले लगानी गर्यौँ भने सेफ हुन्छौँ, यी यावत विषयमा आजको भिडियो तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र फेसबुकमा हेरिदिनुहुन्छ फेसबुकलाई फलो पनि गर्नु नबिर्सिनु होला है। र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियोलाई लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच बढ्छ र मलाई पनि यस्तै किसिमको भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्नेछ। अब नेपालमा प्रचलित चारवटा सिमेन्ट कम्पनीहरू शिवम, सर्वोत्तम, घोराई र सोनापुर, यी चारवटा कम्पनीहरूलाई हामीले कम्पेरेटिभ एनालाइसिस गरेर हेर्नेछौँ होइन। अब कुन कम्पनी लगानी गर्दा बेटर हुन्छ तपाईँहरू आफै थाहा पाउनुहुन्छ। अब पहिलो कुरो त हामी यो एलटिपीमा जाउँ होइन। एलटिपी त केही परिवर्तन भइसकेको होला, मैले यो दिउँसोतिर अपडेट गर्दाखेरि चाहिँ केही होला, बेलुकासम्म तपाईँले हेर्ने होला केही परिवर्तन भइसकेको होला, यो चाहिँ तपाईँ आफै हेर्नु होला। मैले हिजोको डाटालाई लिएर हेर्दाखेरि चाहिँ अब एलटिपीको आधारमा त सोनापुरै सस्तो देखियो होइन, एक नम्बरलाई सोनापुरलाई दियौँ हामी होइन। अब त्यसपछिका मेन इन्डिकेटर अब हुन आउने है। अब टोटल लिस्टेड सेयरको आधारमा शिवम सिमेन्टको चाहिँ टोटल लिस्टेड सेयर हेर्ने हो भने चाहिँ 5 करोड 45 लाख छ होइन, 68,085 किता भनेको यसको शिवम सिमेन्टको रहेछ होइन। अब 4 करोड त्यसै गरेर 97 लाख 55 हजार चाहिँ यो सर्वोत्तमको छ। घोराई सिमेन्टको 4 करोड 56 लाख 76 हजार 857। त्यसै गरेर सोनापुरको हेर्ने भने 3 करोड 7 लाख 50 हजार 500 भनेपछि अलिकति कम किताब भएको कुन देखियो भने सोनापुर देखियो होइन। अब हिस्सेदार कम छन् भने त बढी कमाएपछि त धेरै भाग लाग्ला नि त होइन, त्यही भएर पनि सोनापुर चाहिँ राम्रो देखियो यो टोटल लिस्टेड सेयरको आधारमा होइन। अब त्यसै गरेर पेड अप क्यापिटल होइन, पेड अप क्यापिटलको आधारमा त सबैभन्दा ठुलो भनेको चाहिँ 5 अर्ब 45 करोड 68 लाख 8,500 भनेको शिवमको छ होइन। अब 4 अर्ब 97 करोड 55 लाख सर्वोत्तमको छ। अब घोराई सिमेन्टको 4 अर्ब 56 करोड 76 लाख 85 हजार 700 घोराई सिमेन्टको छ। अनि सोनापुरको 3 अर्ब 7 करोड 50 लाख 50 हजार भनेको सोनापुरको छ होइन। अब पेड अप क्यापिटलको आधारमा चाहिँ अब सानो देखिएको भनेको चाहिँ सोनापुर देखियो है। अब त्यसै गरेर रिजर्भको आधारमा हेरौँ है। रिजर्भको आधारमा बलियो कुन कम्पनी छ भनेपछि 5 अर्ब 3 करोड 2 लाख 12 हजार 810 शिवमको छ होइन। सर्वोत्तमको 5 अर्ब 37 करोड 89 लाख 86 हजार 600 चाहिँ सर्वोत्तमको छ। घोराई सिमेन्टको 3 अर्ब 94 करोड 56 लाख 84 हजार 450 घोराई सिमेन्टको। त्यसै गरेर सोनापुरको 2 अर्ब 82 करोड 62 लाख 86 हजार 270 चाहिँ यो सोनापुरको रहेछ होइन। अब रिजर्भको आधारमा सबैभन्दा बढी होइन, सबैभन्दा बलियो भएको चाहिँ सर्वोत्तम देखियो होइन। त्यसपछि चाहिँ शिवम, त्यसपछि घोराई सिमेन्ट र त्यसपछि चाहिँ सोनापुर देखियो होइन। सबैभन्दा बलियो भनेको रिजर्भको आधारमा चाहिँ सर्वोत्तमै देखियो है। अब टोटल रेभेन्यू होइन, जसले चाहिँ अब सिमेन्ट बेचेर धेरै पैसा कमाएको कम्पनी कुन छ भन्ने आधारमा हो होइन। अब सबैभन्दा धेरै कमाउने कुन कम्पनी चाहिँ सर्वोत्तमै छ है। अब शिवमको हेर्ने हो भने टोटल रेभेन्यू यसको चाहिँ 1 अर्ब 53 करोड 33 लाख 9 हजार 620 शिवमले कमाएको छ होइन। अनि त्यसै गरेर सर्वोत्तमले 1 अर्ब 97 करोड 57 लाख 47 हजार 190 सर्वोत्तमले। अब घोराईले चाहिँ 90 करोड 60 लाख 21 हजार 960 मात्र रहेछ होइन। अब त्यसै गरेर यहाँ सोनाले चाहिँ 66 करोड 99 लाख 21 हजार 550 होइन। अब टोटल रेभेन्यू कम कमाउनेमा चाहिँ घोराई र सोना कम कमाउनेमा रहेछन् भने अब 1 अर्ब 53 करोड शिवमले कमाएको छ, 1 अर्ब 97 करोड चाहिँ सर्वोत्तमले कमाएको छ होइन। धेरै कमाउने कुन भयो त टोटल रेभेन्यू कमाउनेमा चाहिँ सर्वोत्तमै अगाडि देखियो है, 1 अर्ब 97 करोड देखियो। अब नेट प्रोफिट है, सबै घटाएर प्रोफिट मात्र बाँकी रहेको सबैभन्दा धेरै प्रोफिट कसको छ भन्ने सम्बन्धमा हेर्ने हो भने नेट प्रोफिट राम्रो कमाएको चाहिँ यहाँ पनि सर्वोत्तमै देखियो होइन। सर्वोत्तमको चाहिँ 32 करोड 42 लाख 80 हजार 820 छ होइन। त्यसपछि अलिकति कम कमाएको भनेको 20 करोड 96 लाख 68 हजार 870 चाहिँ शिवमले कमाएको रहेछ होइन। अब त्यसपछि अलिकति तेस्रो नम्बरमा कमाएको भनेको 4 करोड 36 लाख 28 हजार 340 सोनापुरले कमाएछ भनेपछि घोराई सिमेन्ट चाहिँ माइनसमा छ है। घोराई सिमेन्टको 12,80,20,830 चाहिँ नेट प्रफिट माइनसमा छ हैन। अब अलिकति कमजोर देखिएको भने चाहिँ घोराई सिमेन्ट देखियो है। घोराई सिमेन्ट चाहिँ माइनसमा छ, यसको नेट प्रफिट माइनसमा छ फर्स्ट क्वार्टर रिपोर्टमा हैन। अब दोस्रो, तेस्रो र चौथोमा के गरी निकाल्छ यसले? पहिलो क्वार्टरमा चाहिँ 12,80,20,830 चाहिँ माइनसमा देखियो है। अब लोन, यो मेन भने लोन पनि हेर्नुपर्ने हुन्छ है। लोनको आधारमा चाहिँ सबैभन्दा राम्रो लोन कम लिएको हैन, कम लोनमा चलेको कम्पनी भनेको चाहिँ शिवम सिमेन्ट रहेछ है। अब शिवम सिमेन्टको लोन धेरै पनि छैन, 2 अर्ब 21 करोड 6,92,190 यो कम्पनीको लोन छ शिवम सिमेन्टको। अब सर्वोत्तमको चाहिँ 4 अर्ब हैन 30 करोड 22 लाख 3,970 चाहिँ सर्वोत्तम सिमेन्टको लोन रहेछ हैन। अब त्यसै गरेर घोराई सिमेन्टको 4 अर्ब 65 करोड 16 लाख 1,230 चाहिँ घोराई सिमेन्टको छ। सोनाको हेर्ने हो भने 2 अर्ब 23 करोड 31 लाख 52,850 चाहिँ यो सोनाको रहेछ हैन। अब सबैभन्दा कम लोनमा चलेको कम्पनी हैन, थोरै ऋण भएको कम्पनी चाहिँ शिवम रहेछ। शिवम जम्मा 2 अर्ब 21 करोड। अब त्यसपछि 4 अर्ब 30 करोड सर्वोत्तम रहेछ। अब सर्वोत्तम ठुलै कम्पनी पनि हो हैन। अब यसको पेड अप क्यापिटलै 4 अर्ब 97 करोड छ, 5 अर्ब 45 करोड चाहिँ यो शिवमको छ हैन पेड अप क्यापिटल। अब 5 अर्ब 45 करोड भएले चाहिँ जम्मा 2 अर्ब 21 करोड ऋण लिएको छ हैन। 4 अर्ब 97 करोड सर्वोत्तम सिमेन्ट छ। अब यसले लोन कति ल्याएको छ? 4 अर्ब 30 करोड ल्याएको छ भनेपछि अब पेड अप क्यापिटल भन्दा कमै लिएको छ नि यसले हैन। अब त्यसै गरेर पेड अप क्यापिटल 4 अर्ब 56 करोड घोराई सिमेन्टको छ, ऋण 4 अर्ब 65 करोड छ। यो त अब पेड अप क्यापिटल भन्दा पनि धेरै ऋण रहेछ यसको हैन। अब सोनाको हेर्ने हो भने 3 अर्ब 7 करोड यसको पेड अप क्यापिटल छ हैन, 2 अर्ब 23 करोड यसको ऋण रहेछ। अब यो पेड अप क्यापिटल भन्दा कम रहेछ नि त हैन। अब यो कम्पनी यहाँ डेप्ट टु क्यापिटल रेसियो हेर्ने हो भने अब यो कम्पनी 41% ऋणमा चलेको छ भने बाँकी चाहिँ आफ्नै पुँजीबाट चलेको कम्पनी छ यो हैन। अब 86% ऋणबाट चलेको कम्पनी हैन, बाँकी रहेको चाहिँ जम्मा 14% चाहिँ सर्वोत्तम सिमेन्टले आफ्नो लगानी गरेको छ भने 86% ऋणमै चलेको छ यो कम्पनी हैन। अब यो कम्पनी त पुरै ऋणमा चलेको छ हैन। 73% कम्पनी ऋणमा चलेको छ भने अब बाँकी रहेको 23% यो कम्पनी चाहिँ आफ्नो पुँजीमा चलेको छ भन्ने कुरो बुझियो हैन। अब ऋणको आधारमा हेर्ने हो भने त 4 अर्ब सबैभन्दा धेरै ऋणमा चलेको भनेको यो कम्पनी घोराई सिमेन्ट रहेछ है। अब यो पनि एकदमै इम्पोर्टेन्ट इन्डिकेटर हो हैन, यो पनि हेर्नै पर्छ है। सबैभन्दा कम ऋणमा चलेको भनेको शिवम छ, शिवम यहाँ देखियो राम्रो हैन। अब प्रमोटर सेयर हेर्ने हो भने यो शिवमको सब लक खुलिसकेको छ हैन, यसको लक छैन। अब शिवमको लकमै छ, अनि घोराई सिमेन्टको पनि लकमै छ र सोनापुर पनि लकमै छ। यी तीनवटा कम्पनीको लकम पिरियड खुल्न बाँकी छ हैन। सर्वोत्तम, घोराई र सोनाको चाहिँ खुल्न बाँकी छ भने शिवम सिमेन्टको चाहिँ लक खुलिसकेको छ है। अब इपिएस को आधारमा चाहिँ शिवमले 15.37 कमाइरहेछ हैन। अब सर्वोत्तमको 26.07 छ। अब घोराई सिमेन्टको त इपिएसै माइनसमा छ हैन। अनि सोनाको 5 रुपियाँ 68। अब पहिला यो सोना चाहिँ एकदमै खतम कम्पनी थियो भने अहिले चाहिँ अलिकति यसले प्रगति गरेको देखिन्छ हैन। अब इपिएस को आधारमा धेरै कमाउने कम्पनी भनेको सर्वोत्तम देखियो हैन। अब त्यसपछि अलिकति दोस्रो नम्बरमा शिवम देखियो, अब तेस्रो नम्बर सोना र चौथो त अब माइनसमै गयो घोराई सिमेन्ट हैन। अब बुक भ्यालुको आधारमा चाहिँ 192 शिवमको छ, 208 रुपियाँ चाहिँ सर्वोत्तमको छ हैन, 186 घोराई सिमेन्टको, 191 सोनाको है। बुक भ्यालुको आधारमा सबैभन्दा राम्रो भनेको सर्वोत्तम देखियो, त्यसपछि शिवम, त्यसपछि सोना र घोराई त 186 भनेपछि चौथो नम्बर लास्टमा गयो हैन। अब प्रिभियस डिभिडेन्ड 12.50% चाहिँ शिवम सिमेन्टले दिएको छ हैन। अब 20% सर्वोत्तमले दियो, घोराईले 15 र सोनाले चाहिँ अहिलेसम्म दिएको चाहिँ छैन है। अब समग्रमा हेर्दाखेरि 6वटा इन्डिकेटरमा चाहिँ राम्रो भनेको चाहिँ सर्वोत्तम देखियो, दुईटा इन्डिकेटरमा शिवम देखियो हैन। अनि घोराई सिमेन्ट त कुनैमा पनि देखिएन है। अब सोना तीनटा इन्डिकेटरमा ठिक देखियो। सोना केमा देखियो भने अब मार्केट प्राइस कम छ त्यहीमा राम्रो देखियो। अब टोटल लिस्टेड सेयर कम रहेछ, पेड अप क्यापिटल कम छ, त्यति मात्र देखियो हैन। अब भनेपछि अब सबैभन्दा राम्रो भने सर्वोत्तमै देखियो, रिजर्भमा पनि बलियो देखियो हैन, टोटल रेभेन्यूबाट पनि बलियो देखियो, नेट प्रफिट पनि बढी कमाएको देखियो यो कम्पनीले हैन। अब इपिएस पनि सबैभन्दा धेरै छ, अब बुक भ्यालु पनि बढी छ, डिभिडेन्ड पनि सबैभन्दा बढी दिएको छ भने अब लोनको आधारमा हेर्ने हो भने लोन सबैभन्दा कम लिएको भनेको भने शिवमले रहेछ हैन। जम्मा यसले 41% यो 41% ऋण लिएर चलाइरहेको रहेछ भने बाँकी त आफ्नै पुँजीबाट चलाइरहेछ। अब बाँकी आफ्नै पुँजीबाट चलाएपछि अब ऋण तिर्नु परेन होइन, त्यसपछि ब्याज तिर्नु परेन भने कम्पनीलाई त्यत्तिकै भार कम हुन्छ। अब यति सबै कुराहरू हेरिसक्दाखेरि चारवटा कम्पनी मध्येमा तपाईँले कुन कम्पनी लगानी गर्ने, कुन कम्पनी बेटर होला भन्ने तपाईँहरूलाई लागेको होला होइन, आफै तपाईँले डिसिजन लिन सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।